प्रधानमन्त्रीलाई प्रश्न छ मेरो। प्रधानमन्त्रीले के गर्नु पर्यो भने पत्रकार सम्मेलन आयोजना गरेर नेपाल सरकारको प्रवक्ताले स्टेटमेन्ट जारी गर्नु पर्यो कि आजदेखि हामीले भ्रष्टाचारको विरुद्धमा बोल्ने, विकास चाहियो भन्ने, समृद्धि चाहियो भन्ने, रोजगारी चाहियो, उद्योग कल कारखाना चाहियो, सरकारले नराम्रो काम गर्यो भनेर आवाज उठाउने युवाहरूका विरुद्धमा राज्यले युद्धको घोषणा गरेको छ भनेर प्रधानमन्त्रीले आफ्नो सरकारको प्रवक्ताबाट हुन्छ वा आफूबाट भन्नु पर्यो। यदि होइन भने राज्य सत्ताको अकर्मण्यताका विरुद्धमा आवाज उठाइरहेका युवाहरूलाई टार्गेट बनाउने काम प्रधानमन्त्रीले गर्नुभएको छ। यो सोम शर्मामाथिको आक्रमण होइन, यो हेमराज थापामाथिको आक्रमणको रूपमा मैले बुझेको छु। यो समग्र यो देशको परिवर्तनको पक्षमा आवाज उठाउने मान्छेहरूको विरुद्धको आक्रमण हो। यो कुलमान घिसिङमाथिको आक्रमण पनि हो, यो बालनी शाह, रवि लामिछाने सबैमाथिको आक्रमण हो। तसर्थ हामीले के भनेका छौँ भने यदि त्यसो होइन भने, त्यसो होइन, प्रधानमन्त्रीले नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर, ऊर्जा मन्त्रीले नेपाली जनताले तिरेको तलब र भत्ताबाट करबाट तलब र भत्ता खाएर सिंहदरबार र बालुवाटारभित्र बसेर आफ्ना विरुद्धमा, आफ्ना गलत कर्मका विरुद्धमा आवाज उठाइरहेका युवाहरूलाई आक्रमण गर्ने प्लान योजना बनाएको होइन भने हामीले निवेदन दिएका छौँ। त्यो निवेदनका आधारमा सीसीटीभी क्यामेरा फुटेज हेरेर अपराधीहरूलाई समात्नुपर्छ। त्यसो होइन भने हामी सीसीटीभी क्यामेरा चेक गर्छौँ। हामीले स्पष्ट रूपमा भनेका छौँ, हामी इँटको जवाब फुलले दिने पक्षमा छैनौँ। हामीलाई राम्रोसँग थाहा छ, हामीले संसारभरिको राजनीतिक इतिहास हेरेका छौँ, प्रधानमन्त्रीको जेल बसाइ हामीले हेरेका छौँ, अरू धेरै मान्छेको जेल बसाइ हेरेका छौँ। हामी लाठीको जवाब, भाटाको जवाब, हाम्रा साथीमाथि प्रहार भएको रडको जवाब हामी त्योभन्दा ठुलो हतियारले दिने पक्षमा छौँ। हामी हाम्रो तर्फबाट पनि सीसीटीभी चेक गरिरहेका छौँ। अहिले लोकतन्त्र छैन, हेर्नुहोस्, यो सुन्नुपर्छ उनले। आज नेकपा एमालेको राजाको रूपमा चिनिनुहुन्छ ओली, माओवादीको राजाको रूपमा चिनिनुहुन्छ प्रचण्ड, कङ्ग्रेसको राजाको रूपमा चिनिनुहुन्छ शेरबहादुर देउबा। यहाँ दलतन्त्र चलिरहेको छ, यहाँ ओलीतन्त्र, देउबातन्त्र, प्रचण्डतन्त्र चलिरहेको छ र त्यसको विरुद्धमा हामीले आवाज उठाइरहेको हो। त्यसको विरुद्धमा आवाज उठाएर जनतन्त्र ल्याउनुपर्छ, जनतालाई बलियो बनाउने तन्त्र ल्याउनुपर्छ भनेर लडिरहेका युवाहरूमाथिको आक्रमण न पत्रकार साथीहरूलाई स्वीकार्य छ, न हामीलाई छ, न नेपाली जनतालाई स्वीकार्य छ। के गर्न खोजेको हो त? प्रधानमन्त्रीले न्यु खोजेको हो, प्रधानमन्त्रीले युद्ध खोजेको हो, प्रधानमन्त्रीले वारको सुरुवात गर्नुभएको हो, घोषणा गर्नु पर्यो नि। बहादुर मान्छेले चाहिँ युद्धको घोषणा गरेर युद्ध लड्ने गर्छ। अहिले हामीले हेरेका छौँ नि अमेरिका र युक्रेन बिचको वार, अनि पछाडिबाट आक्रमण गर्ने, लुकेर आक्रमण गर्ने। देशको प्रधानमन्त्रीसँग सेना छ, देशको प्रधानमन्त्रीसँग प्रहरी छ, ऊर्जा मन्त्रीसँग सेना छ, प्रहरी छ, अनुसन्धान निकाय छ, अदालत छ। चित्त नबुझेको कुरामा उहाँहरूले हाम्रो विरुद्धमा बकाइदाका साथ अनुसन्धान गर्न सक्नुहुन्छ, पक्राउ पुर्जी जारी गर्न सक्नुहुन्छ। अदालत उहाँको छ, प्रहरी उहाँको छ, हतगडी उहाँहरूको छ, हिरासत उहाँहरूको छ। साङ्घातिक आक्रमण गर्ने कुरालाई हामी छोड दिँदैनौँ। यो मानवता विरुद्धको कार्य हो। नेपाल प्रहरीलाई हामीले स्पष्ट रूपमा भनेका छौँ। हामीले निवेदन दिएको आज, अस्ति निवेदन दिएको, हिजो अस्ति एक, हिजो दुई, आज 3 दिन बित्यो। यो 3 दिनमा नेपाल प्रहरीले के गरिरहेको छ? संसारको उत्कृष्ट प्रहरी हो हामी भनेर रेकग्नाइज हुन्छ, चिनिन्छ, तर जे भइरहेको छैन। आजसम्म सीसीटीभी फुटेज उहाँहरूले हेर्नु भएको छैन। हिजो हामी बुझ्न गएका थियौँ, उहाँहरू भनिराख्नु भएको थियो आज आन्दोलनका कारणले। एकछिनपछि हामी फेरि बुझ्न जानेछौँ के भयो। त्यसो होइन भने हामीले सीसीटीभी फुटेज खोज्ने हो भने हामी हाम्रो तरिकाले कारवाही गर्छौँ। युवा हामी दही जमाएर हातमा बसेका छैनौँ। र प्रधानमन्त्रीले जुन तरिकाले ऊर्जा मन्त्री प्रधानमन्त्री मिलेर साङ्घातिक आक्रमण गरिएको छ, ज्यान मार्ने आक्रमण गरिएको छ, हस्पिटलमा बस्नुपर्ने बाध्यता छ। अहिले हेर्नुहोस् तपाईँहरू व्हिलचेयरमा हिँडिराख्नु भएको छ उहाँ, कि नेपाली जनता यो कुरा स्वीकार्न तयार छन् त? यदि मैले आज पनि तपाईँको मिडिया मार्फत उहाँहरूलाई भनिरहेको छु, केही समय अगाडि बङ्गलादेशमा शेख हसिनाको विद्यार्थी सङ्गठनले, शेख हसिनाको पार्टीको युवा सङ्गठनले ठिक यस्तै किसिमको गतिविधि गर्ने गर्थ्यो। उनीहरूले विद्यार्थी राजनीति गर्नेहरूलाई, त्यहाँ प्रोटेस्ट गर्नेहरूलाई, त्यहाँ आन्दोलन गर्नेहरूलाई छानी छानी आक्रमण गर्थ्यो। होटेलमा, होस्टेलमा, अस्पतालमा, सार्वजनिक ठाउँमा, पार्कमा आक्रमण गर्ने गरेको थियो। आज शेख हसिनाको नसिबमा बङ्गलादेशको माटो छैन, भारतको शरणमा बसेकी छन्। र हामीले भनेका छौँ हाम्रा युवा साथीहरूमाथिको आक्रमणकारीलाई समातेन भने युवाहरूको यस्तो आन्दोलनको सुरुवात हुन्छ। सिंहदरबार र बालुवाटार होइन, केपी ओलीको नसिबमा बालकोट रहने छैन। तसर्थ मैले अहिले यति तपाईँहरूको मिडिया मार्फत भनेको छु। हाम्रो साथीहरूले आफ्नो कुरा राख्नुहुन्छ, तपाईँहरू सोध्नुहुन्छ, त्यसपछि फर्दर कुरा गरौँला।
गर्दा मैले अत्तालिएँ। त्यस पश्चात त्यो गाडी कुन दिशाबाट आयो भन्ने कुरा मलाई मेसो भएन, तर त्यहाँ साथीहरू पनि कस्ता भयो भने चाहिँ त्यहाँ चिया खाना आउनुभएको, होटलमा चिया खाना आउनुभएको प्रत्यक्षदर्शीहरू जसलाई हामीले चिनेका छैनौँ, उहाँहरू अहिले सम्पर्कमा आउनु होला, हामीले यहाँबाट आग्रह गरेछौँ, को कोले चिन्नु भएको छ त्यो भनेको चाहिँ हाम्रो कृपया दिनु होला। हाम्रा साथीहरूले चाहिँ जो मसँग निकट हुनुहुन्थ्यो उहाँका ती साथीहरूले देख्नु भएन, तर अरू प्रत्यक्षदर्शीहरूले र मसँग निकट भएका साथीहरूले दौडेको देख्नुभयो, गाडीमा चढेको देख्नुभयो। जब मलाई अट्याक भएको छ भन्ने कुरा थाहा भएपछि उहाँहरू त्यहाँभन्दा पनि मपट्टि केन्द्रित हुनुभयो, मलाई मारे नै भन्ने सोचेर मपट्टि केन्द्रित हुनुभएको छ। अब ठ्याक्कै एक्ज्याक्टली यो कुरा प्रत्यक्षदर्शीले देख्नु भएको छ देख्नु भएको छैन भन्दा पनि सिधा सिधा कुरा चाहिँ त्यहाँका वरिपरिका सिसी क्यामेरा हेऱ्यो भने प्रहरीले देख्न सक्छ, मजाले सक्छ। यो प्रश्न यो कुरा हामीले जवाफ दिनुभन्दा पनि प्रहरीले आफै प्रमाण लिएर यो गाडी हो, यति नम्बरको गाडी हो र यो व्यक्ति हुन् भनेर प्रहरीले ल्याइदियोस् भन्ने चाहना मेरो छ। डट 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 सोम ठोक, डट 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 सोमे ठोक, यही शब्द प्रयोग भएको छ। डट डटमा जे पनि भन्न सक्छ है।
कुनै व्यक्तिका विरुद्ध केही बोल्छ त सरकारका विरुद्ध त्यस्तो केही
त्यस्तो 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 भएन, त्यस्तो नभएको कुरा मैले भन्नु हुँदैन।
भनेपछि साथीहरूको हिसाबले बस्नुभयो।
जस्तो सोम सर, तपाईँहरू निरन्तर सडकमा सरकार विरुद्ध सरकारलाई मुर्दाबाद भन्दै हुनुहुन्थ्यो, एक्कासी तपाईँमाथि हमला भयो। अब शङ्काको घेराभित्र कसलाई हाल्ने? तपाईँको व्यक्तिगत दुश्मनीको हिसाबले त तपाईँमाथि यसरी प्रहार भएन होला पक्कै पनि। सरकारले खटाएको केही व्यक्तिहरूले तपाईँमाथि आक्रमण भएको हो कि क्या तपाईँको व्यक्तिगत?
होइन, मैले अघि पनि प्रश्न पारिसकेँ, हामीलाई जे आक्रमण जुन ढङ्गले र आक्रमण पश्चातका जुन घटनाक्रमहरू श्रृङ्खलाबद्धले अगाडि बढे, यो सबै हेरिरहँदा यो सरासर राज्यको सुनियोजित षड्यन्त्र हो भन्नेमा म विश्वस्त छु। पक्षबाट 100% भएको हो, तर त्यो सरकार पक्षका पनि विभिन्न विङ्सहरू हुन्छन्, त्यो कुन चाहिँ विङ्सले अट्याक गर्यो, कुन माध्यमबाट कुन प्लानिङमा भयो भन्ने कुराको ठ्याक्कै यस्तो अनुसन्धानकै पाटो होला, यो त म भन्न सक्दिनँ, अनुसन्धान गर्ने निकाय सरकारै हो।
अब
त्यहाँ भेटिएको जुन तपाईँले झन्डा कुरा गर्नुभएको छ, त्यहाँ त मैले जे देख्यो त्यही भन्ने हो। भेटिएको थियो युवा सङ्घको बाइक र्यालीको झन्डा। अब ती मान्छेहरू हताशमा दौडिने क्रममा त्यो गाडीबाट बाइक र्याली त्यो झन्डा झर्या हो या त्यो झन्डा कहाँबाट आयो भन्ने कुरा अनुसन्धानको विषय त यो त प्रहरीले गर्ला नि। त्यसैले त राज्यको विरुद्धमा नागरिकहरू लागौँ र यो जुन किसिमको अशान्त परिस्थिति छ र न्यायलाई केही नेताको हातमा कुल्चिने प्रयास गरेका छन्, मुठीमा राख्ने प्रयास गरेका छन्, यसको विरुद्ध लागौँ र न्याय प्रणाली र सुशासन कायम गर्नको लागि तपाईँ हामी लागौँ भने हो। राज्यबाट भएन भने त हामी निरन्तर सडकमै छौँ नि त। जहिलेसम्म म त फेरि पनि भन्छु, जुन दिनसम्म हाम्रो शरीरमा एक चिम्टी सास हुन्छ र एक थोपा रगत हुन्छ नि, म यो सरकारको र गलत रवैयाको विरुद्ध बोलिरहन्छु। ढुक्क हुनुहोस्, हेर्नुहोला, खिच्नुहोला। कमेन्टहरूमा यसलाई ठोक्ने हो, यसलाई पक भन्ने त्यस्ता किसिमका कुनै त्यो अलिक फेक आइडी जस्ताबाट कुनै कुनै म्यासेजमा पनि त्यो फेक आइडीहरूबाट चाहिँ आइरहेका छन्।
धेरै आउँछ।
यसर्थ चाहिँ त्यो सिधै मलाई फोन आएर धम्की चाहिँ आएको छैन, तर सञ्जालका स्ट्याटसहरू तपाईँ अझ पनि हेर्न सक्नुभयो भने त्यहाँ यसलाई हान्नुपर्छ, कुट्नुपर्छ, ठुक्नुपर्छ, सिद्ध्याउनुपर्छ, हाम्रो ओलीको विरोध गर्ने, हाम्रो दिपकको विरोध गर्ने भनेर त्यसरी कमेन्टहरू चाहिँ प्रशस्त देख्न पाइन्छ।
के हो त तपाईँ?
अनुसन्धान गरेर भनिदियोस् हामीलाई के को हमला हो भनेर, हामीले त सिधै भनिदिएको छौँ यो हमला राज्यले गरे भनेर।
जस्तो प्रहरीमाथि पनि प्रश्न उठाउनु भयो तपाईँ।
घटनास्थलमा केही समयपछि एकजना प्रहरी आउनुभएको छ, एकजना सिपाही आउनुभएको थियो। मैले डिएसपीलाई पनि फोन गरेँ, तत्कालै मैले अनामनगर डिएसपीलाई फोन गरेको थिएँ। एकछिनमा एकजना सिपाही आउनुभयो, उहाँले घटना विवरण लेख्नुभयो। अस्पतालमा हामी आफै गएको हो, प्रहरी लगेको होइन। अस्पताल गइसके पश्चात उहाँको फर्मालिटी नै अस्पतालमा यस्ता दुर्घटना भइरहेका, झैझगडा भएका कुराहरूलाई चाहिँ उहाँहरूले रिपोर्ट गर्ने, उहाँ हरेक अस्पतालको त्यो प्रोसेस नै हुँदो रहेछ होइन, नियम नै हुँदो रहेछ। त्यही अनुरूप चाहिँ उहाँले रिपोर्ट लिनुभयो, जानुभयो। अब प्रहरीप्रति आशंका त स्वाभाविक उठिएको छ नि मेरो त। यदि प्रहरीले हामीलाई न्याय दिएको भए अहिलेसम्म मान्छे किन नसमात्या, किन नसमाते, यति जवाफ दियोस् न त। अहिलेसम्म सिसिटिभी क्यामेरा किन खोज्न नसक्या, जवाफ त दिनु पऱ्यो नि त। ल कमसेकम ल मान्छे फरार भयो होला नि, ल यो है सर, यसरी सिसिटिभीमा क्यामेरा फुटेज भएको छ सर भनेर एउटा सामान्य यी मान्छे भनेर देखाइदिए त भइहाल्यो त नि। अहिलेको जमानामा यो टेक्नोलोजीको जमानामा ती मान्छे न मास्क लागेका छन्, फेरि मास्क पनि लागेका थिएनन्। उनीहरूलाई हेर्नको लागि र देख्नको लागि र तिनीहरूको आइडेन्टिफिकेसन गर्नुको निमित्त प्रहरीलाई गाह्रो हुन्छ भन्ने लाग्छ र? यही चैत 15 को होइन, खोजी खोजी आजको दिनसम्म पनि 8-10 जना मान्छे समातिरहेछ। त्यसरी समात्ने सक्ने प्रहरीको सङ्गठनले म माथि खुल्ला सडकमा एउटा होटलमा गाडीमा आएका मान्छेद्वारा प्रहार भएको छन्, उनीहरूलाई समात्न नसक्ने भन्ने प्रश्न हुन्छ र? अझै अनुसन्धान गर्नुपर्छ भन्ने छ र? यसर्थ यो त प्रहरी भन्दा नि प्रहरी पनि राज्यद्वारा परिचालित संस्था भएको हुनाले यो सिङ्गो राज्यमाथि नै प्रश्न हो। माध्यमबाटै र तपाईँहरूको मार्फत नै ती समस्त साथीहरू जो न्यायप्रेमी हुनुहुन्छ, जो देशलाई माया गर्नुहुन्छ र जो आज म यो हस्पिटलमा बसिरहँदा उहाँले शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ। सायद उहाँहरूकै कामनाले गर्दा आज 2 दिनमै र अस्पतालको कर्मचारीहरूको, अस्पतालको प्रशासनको एकदमै राम्रो समन्वयकारी भूमिकाले गर्दा आज 2 दिनमै म तपाईँको अगाडि यसरी बोलेर बस्न सक्ने भएको छु। यसर्थ यो सबैभन्दा पहिला म तपाईँहरूलाई जो जो क्यामेराम्यान हुनुहुन्छ, जो जो साथीहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ र जो जो सञ्जालमा अथवा विभिन्न माध्यमबाट शुभकामना दिनुभएको छ, उहाँ सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिला एउटा प्रश्नबाट सुरुवात गर्न चाहन्छु। मलाई लाग्थ्यो यो देशमा साँच्चीकै लोकतन्त्र छ भन्ने लाग्थ्यो, मलाई गणतन्त्र छ भन्ने लाग्थ्यो। मैले बुझेअनुसार, मैले अध्ययन गरे अनुसार लोकतन्त्र गणतन्त्रमा त आफ्ना विचारहरू प्रष्ट ढङ्गले राख्न पाइन्छ, आफ्ना नेताहरूले गलत गरिरहेको सन्दर्भमा मजाले विरोध गर्न पाइन्छ, उनीहरूको खबरदारी गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ। यही आलोचना गर्न पाइन्छ भनेर नै हिजो यी नेताहरू अहिले जो जो सत्तामा छन् यिनीहरूले गणतन्त्र ल्याएको हो भनेर हुङ्कार गरिरहेका छन्। आज तपाईँहरूले मलाई जे अवस्था देख्नु भएको छ नि, यो अवस्था लोकतन्त्रमा भएको अवस्था हो भनेको मतलब चाहिँ के यो लोकतन्त्रमा बोल्न पाउँदो रहेछन् त जनताहरू? के यो लोकतन्त्रमा आम नागरिकले आफ्ना नेताहरूले गरेका गलत कुकर्मको विरोध गर्न पाउँदो रहेछन् त? यसको जवाफ अब कसले दिन्छ? जसले गणतन्त्र सुधार्छु भनेको छ, गणतन्त्रको रक्षा गर्छु भनेको छ, लोकतन्त्रको रक्षा गर्छु भनेको छ, आओस् यो टेबलमा आओस् र मलाई त्यसको जवाफ दियोस्, मेरो प्रश्नको जवाफ दियोस्। तिम्रो लोकतन्त्रमा के पायौँ हामीले? तिम्रो गणतन्त्रमा के पायौँ हामीले? हामी जनताको तन्त्र चाहन्छौँ यो भनिरहँदा फेरि म अरू कुनै तन्त्रको पक्ष विपक्ष गर्न खोजिरहेको होइन। हामी वास्तवमा लोकतन्त्र चाहन्छौँ, तर अहिले जे भइरहेको छ यो लोकतन्त्र गलत भइरहेको छ। मेरो सेकेन्ड मेरो विषय चाहिँ हामीले पटक पटक सडकबाट भनिरहेका थियौँ। हिजो रवि लामिछानेलाई जेल हाल्दा पनि भनेका थियौँ, हिजो हर्क साम्पाङमाथि प्रहार हुँदा पनि भनेका थियौँ, हिजो कुलमान घिसिङलाई गलत त्याएर निकाल्दा पनि भनेका थियौँ र हिजो बालेन शाहलाई विभिन्न ढङ्गले एक्ल्याउँदा पनि भनिरहेका थियौँ। हेर बालेन, गोपी, हर्क, कुलमान, आज यो तिमीलाई परेको छ, भोलि अरूलाई पर्न सक्छ। र अनि मैले साथीहरूलाई पनि भन्थेँ, आज बालेनलाई पर्यो भनेर हर्कहरू अथवा हर्कलाई पर्यो भनेर रविहरू र रविलाई पर्यो भनेर कुलमानहरू र उनीहरूलाई पर्यो भन्दा हामी जस्ता स्वतन्त्र नागरिकहरू चुपचाप लागेर बस्ने अवस्था छैन। यहाँ बुढी त मरेको हो, तर काल पल्केको कुरालाई हामीले भुल्नु हुँदैन। आज हामीले हिजो जस जसमाथि प्रहार भएको थियो त्यो श्रृङ्खलाबद्ध ढङ्गले आज हामी स्वतन्त्र मान्छेहरूमाथि जो सडकमा सबभन्दा बेसी आवाज राखिरहेका छन्, यो सरकार चाहन्छ के मात्रै भने आफ्ना जो प्रतिस्पर्धी हुन्, आफ्ना जो विरोधी हुन् उनीहरू तह लागुन्। बालेन विरोधी थियो तह लाग्ने लगाउँदैछन्, रवि विरोधी थियो जेल हालिसके, कुलमान विरोधी थियो उनलाई निकालिसके, हर्कहरूलाई गोपीलाई पनि त्यही किसिमको कुरा झरा पार्दैछ। अनि उनीहरूको पक्षमा र सरकारको विपक्षमा सबैभन्दा खरो आवाज लिएर को उठेको छ सडकमा अहिले? हामी यिनै पात्रहरू होइनौँ, यिनै स्वतन्त्र नागरिक होइन। अनि आज हामीलाई प्रहार, म सुरुवातदेखि भन्छु मलाई प्रहार भएको होइन, म यो मलाई प्रहार भएको भन्ने शब्द नै निकाल्दिनँ। यो हामीलाई भएको प्रहारले सरकारले के मात्र देखाउन खोजेको छ भने अब चुप लाग तिमीहरू, हाम्रो विरुद्धमा सडकमा आउने कोसिस पनि नगर। हामीले चाहे रविलाई सक्याउँ, चाहे बालेनलाई सक्याउँ, चाहे कुलमानलाई सक्याउँ, चाहे राम्रा राम्रा गर्ने मान्छे सबैलाई सक्याइदेऊ, सडक खाली हुनु पर्यो। केपी ओलीको विरोध हुनै भएन, दीपक खड्काको विरोध हुनै भएन। अनि हामीलाई कुटेर सरकारले जो मान्छे आउन चाहन्छ सडकमा, जो जो यो सरकारको विरोध गर्न चाहन्छ त्यो व्यक्तिहरूलाई तर्साउन खोजिरहेको छ। आज म अब यसपछि म घटनाक्रममा जान चाहन्छु। यो घटनाक्रमले मलाई यति धेरै झस्काएको छ कि म केही पुष्टिहरू यहाँ भएका छन्, म केही तपाईँलाई यहाँ प्रमाणसहित राख्न चाहन्छु। अस्ति अनामनगरमा अर्नी भान्साघर जो हाम्रै साथी उमेश बोहराको साथीको होटेल थियो, कुनै जाने प्लानिङ पनि थिएन र कुनै मान्छेले मलाई त्यहाँ जाने प्लानिङ थियो र थाहा पाएर त्यहाँ बसेको हो भन्यो भने त्यहाँ म जाने प्लानिङ पनि थिएन। अनि न त म त्यहाँ गइराख्छु भन्ने थाहा पाएको हो भने म त्यहाँ विगत 1.5 हप्तादेखि गएको पनि थिएन। अनि त्यतिखेर जतिखेर म गएको थिएँ त्यो प्लानिङ चाहिँ स्ट्यान्ड, म कुनै एउटा साथीको व्रतबन्धमा थिएँ, त्यहाँबाट स्ट्यान्ड 1-2 मिनटमा लिएको प्लानिङ हो। एउटा दाइसँग, उमेश दाइसँग थोरै केही काम थियो, त्यो कामको सिलसिलामा म त्यहाँ पुगेको थिएँ। त्यो 1-2 मिनटभित्र स्ट्यान्डी प्लानिङ गरेर गइरहँदा त्यहाँ ममाथि जुन ढङ्गले प्रहार भएको छ, गाडीमा आएका छन् ती, अब ती बाउन्सर केटाहरू, ठुला ठुला तिग्रा भएका होइन, अलिक गुन्डा जस्ता देखिने मान्छेहरू, ज्यान भएका मान्छेहरू 5 जनाको टोलीमा गाडीमा आएका छन्। गाडीमा आएका 2 जना व्यक्तिहरूको एउटाको हातमा योभन्दा पनि ठुलो काठको त्यो के भन्छ त्यसलाई ब्याट, चिटपाट भने अर्को ब्याट भन्दा नि त्यो हुन्छ नि अब त्यो स्टम्पहरू, त्यो चार पाँचवटा स्टम्पहरू हुन्छ नि त्यो गोलो गोलो, त्यो यति मोटो थियो, योभन्दा मोटो थियो। एउटाको हातमा त्यो मोटो स्टम्प थियो ब्याट जस्तो, अर्कोको हातमा चिरपट थियो। अनि एउटा मान्छे भित्र आयो, हामी त अब सामाजिक मान्छेहरू सबैले चिन्छन् होला भन्ने लाग्छ, आयो हजुर सोम शर्मा हो भन्यो, हो भने तपाईँसँग आउनुहोस् न यसो काम छ भनेर भन्यो। हामी त अब सामाजिक सञ्जालमा सामाजिक क्षेत्रमा काम गर्ने मान्छे कोही पीडामा पर्नु भयो होला, कोही समस्या पर्नु भयो होला भनेर ठिकै छ नि त, केही समस्या पऱ्यो होला भनेर म गएँ। जब त्यो बाहिरी गेट, दुईवटा गेट छ त्यहाँ, उमेश दाईको त्यो आउने भान्साघरमा हेर्नुभयो भने त्यहाँ दुईवटा गेट छ, भित्री गेटबाट जब बाहिरी गेटबाट आउँदा बित्तिकै त्यो म मेन रोडमा टेक्न के लागेको थिएँ, दुईतिर साइडबाट बसेका दुईवटा केटाहरू यत्र यत्र एउटा चिटपाट र एउटा लौराले सिधै सिधै मेरो टाउकोमा प्रहार गर्न खोजे। यसरी प्रहार गरे कि त्यो मैले सम्झिन्छु, म गाउँमा सानो सानोमा हामी कोदो ठटाउँथ्यौँ नि, त्यो कोदो ठटाउने क्रममा जुन प्रहार हामीले जुन स्पिडमा प्रहार गर्थ्यौँ त्यही स्पिडले त्यो लौरो प्रहार गरेर मेरो सिधै टाउकोमा प्रहार गर्न खोजे। भाग्यवश म आज सबभन्दा धन्यवाद त मेरो यो दाहिने हातलाई दिन्छु। दाहिने हात कतिखेर यहाँ पुग्यो र त्यसले टाउकोमा हुने भएको प्रहारलाई जोगायो र आज यो दाहिने हात घाइते भएको छ, सशक्त भएको छ। मैले आज यति डर लागेको छ कि यो दाहिने हातमा त मेरो हड्डी छ, हड्डी भएको दाहिने हात त यस्तो भएको छ भनेपछि सोच्नुहोस् त, त्यो लौरोको प्रहार मेरो यो टाउकोमा बज्रेको भए के म आज तपाईँको अगाडि यसरी उभिन पाउँथ्यो होला र? के म यो अस्पतालको ओछ्यानमा हुन्थ्यो होला र? सायद म यही पशुपतिको आर्यघाटमा तपाईँहरूले मेरो अन्तिम दृश्य, श्रद्धाञ्जलीको दृश्य, मेरो शरीरमा आगो लागिरहेको दृश्य खिच्नुहुन्थ्यो होला। धन्न धन्न भगवान्ले त मर्न हुँदैन, त देशको लागि बाँच्नुपर्छ, त मर्ने होइन तैँले धेरैलाई मार्नुपर्छ भनेर भगवान्ले आशीर्वाद दिए। जब तपाईँ जस्ता धेरै साथीहरू जसले साँच्चीकै सत्कर्मबाट मनदेखि मलाई एप्रिसिएट गर्नुभयो, माया गर्नुभयो, उहाँ सबैको साथ मिल्यो, सबैको माया मिल्यो र आज भगवान्ले तपाईँको अगाडि मलाई बसालिदिएका छन्, राखिदिएका छन्। म धन्य व्यक्त गर्न चाहन्छु त्यो सबै तमाम व्यक्तिहरू जसको शुभकामना रह्यो।